प्रश्न नम्बर 1 ले भनेको छ आग्नेय भाषा परिवार अन्तर्गत दिएका मध्ये कुन पर्दछ भनेको छ। अप्सन नम्बर 1 एमा चाहिँ सतार, अप्सन नम्बर बी राजवंशी र अप्सन नम्बर सी मेचे र अप्सन नम्बर डी गन्गाई भनेको छ है। आग्नेय भाषा परिवार अन्तर्गत दिएका मध्ये कुन पर्दछ भनेको छ। यसको सही आन्सर दिनु त अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हुन्छ? अप्सन नम्बर ए सही हुन्छ है। अप्सन नम्बर ए आग्नेय भाषा परिवार अन्तर्गत चाहिँ सतार भाषा पर्दछ है। ल त्यसै गरी प्रश्न नम्बर 2 मा जाउँ। प्रश्न नम्बर 2 ले के भनेको छ, विक्रम सम्वत 2080 को जगदम्बा श्री पुरस्कार कसलाई प्रदान गरिएको थियो भनेको छ। ल हेर्नु त, विक्रम सम्वत 2080 सालको जगदम्बा श्री पुरस्कार कसलाई प्रदान गरिएको थियो? Option number A doctor Jagman Gurung, option number B doctor Yogendra Prasad Yadav, option number C Tek Bir Mukhiya र अप्सन नम्बर डी दुर्गा प्रसाद श्रेष्ठ भनेको छ है। यसको सही आन्सर दिनु त, विक्रम सम्वत 2080 को जगदम्बा श्री पुरस्कार कसलाई प्रदान गरिएको थियो त? अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हुन्छ? यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर बी डाक्टर योगेन्द्र प्रसाद यादवलाई प्रदान गरिएको थियो है, विक्रम सम्वत 2080 सालको जगदम्बा श्री पुरस्कार। ल त्यसै गरी प्रश्न नम्बर 3 मा जाउँ। प्रश्न नम्बर 3 ले के भनेको छ, बाँसबाट बनाइने बिनायो बाजा कुन जातिको मौलिक बाजा हो भनेको छ है। ल option number A Gurung, option number B Rai, option number C Limbu र अप्सन नम्बर डी तामाङ भनेको छ। यसको सही आन्सर दिनु त, बाँसबाट बनाइने बिनायो बाजा कुन जातिको मौलिक बाजा हो? अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हुन्छ? यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर बी राई जातिको प्रमुख मौलिक बाजा है, राई जातिको चाहिँ मौलिक बाजा हो। ल त्यसै गरी प्रश्न नम्बर 4 मा जाउँ। प्रश्न नम्बर 4 ले के भनेको छ, नेपालको सुनुवार जातिमा पुरोहितलाई के भनिन्छ भनेको छ। ल हेर्नु त, नेपालको सुनुवार जातिमा पुरोहितलाई के भनिन्छ भनेको छ। Option number A Naso, option number B Bharti, option number C Home र अप्सन नम्बर डी नाक्सो भनेको छ। यसको सही आन्सर दिनु, नेपालको सुनुवार जातिमा पुरोहितलाई के भनिन्छ भनेको छ। अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हुन्छ? यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर कुन सही हुन्छ त? नासो सही हुन्छ है। नेपालको सुनुवार जातिमा पुरोहितलाई के भनिन्छ? नासो भनिन्छ। ल त्यसै गरी प्रश्न नम्बर 5 मा जाउँ। जग्गा जमिनको नापजाँच गर्न र जग्गालाई ऋणको बित्तोको रूपमा लिने प्रचलन कसले चलाएका हुन् भनेको छ। Option number A Ari Malla, option number B Abhay Malla, option number C Jayasthiti Malla र अप्सन नम्बर डी यक्ष मल्ल भनेको छ। यसको सही आन्सर दिनु त। ल जग्गा जमिनको नापजाँच गर्ने र जग्गालाई ऋणको बित्तोको रूपमा लिने प्रचलन कसले चलाएका हुन् त? अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हुन्छ? यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर सी जयस्थिति मल्लले चाहिँ चलाएका हुन् है, जग्गा जमिनको नापजाँच गर्ने चलन चाहिँ। ल प्रश्न नम्बर 6 मा जाउँ। पृथ्वीनारायण शाहले सर्वप्रथम विजय हासिल गरेको ठाउँ कुन हो भनेको छ। ल हेर्नु त, प्रश्न नम्बर 6 मा जाउँ। पृथ्वीनारायण शाहले सर्वप्रथम विजय हासिल गरेको ठाउँ कुन हो भनेको छ। Option number A Kirtipur, option number B Chandandi, option number C Lami Danda र अप्सन नम्बर डी नुवाकोट भनेको छ। ल अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हुन्छ? पृथ्वीनारायण शाहले सर्वप्रथम विजय हासिल गरेको ठाउँ चाहिँ कुन हो त? ल यसको सही आन्सर दिनु अप्सन नम्बर डी नुवाकोट यसको सही आन्सर है। पृथ्वीनारायण शाहले सर्वप्रथम विजय हासिल गरेको ठाउँ भनेको चाहिँ नुवाकोट हो। ल त्यसै गरी प्रश्न नम्बर 7 मा जाउँ। प्रश्न नम्बर 7 ले के भनेको छ, उपत्यकाको राज्य विभाजन गरी आफ्ना छोराहरूमा बाँड्ने मल्ल राजाको हुन् भनेको छ है। Option number A Abhay Malla, option number B Jayasthiti Malla, option number C Yaksha Malla र अप्सन नम्बर डी भूपतिन्द्र मल्ल भनेको छ। उपत्यकाको राज्य विभाजन गरी आफ्ना छोराहरूमा बाँड्ने मल्ल राजाको हुन् भनेको छ। Option number A Abhay Malla, option number B Jayasthiti Malla, option number C Yaksha Malla र अप्सन नम्बर डी भूपेन्द्र मल्ल भनेको छ। यसको सही आन्सर दिनु त अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हुन्छ? यसको सही आन्सर भनेको चाहिँ यक्ष मल्ल है। यक्ष मल्लले चाहिँ आफ्ना छोराहरूलाई चाहिँ उपत्यका काठमाडौँलाई चाहिँ उपत्यकालाई चाहिँ कीर्तिपुर सरी कान्तिपुर अनि त्यसै भातगाउँ र पाटनमा विभाजन गरिदिएका थिए नि है। ल त्यसै गरी प्रश्न नम्बर 8 मा जाउँ। प्रश्न नम्बर 8 ले के भनेको छ, किराँतकालमा पञ्च अपराध सम्बन्धी न्यायिक कार्य दिएका मध्ये कुन निकायले गर्दथ्यो भनेको छ है। Option number A Than, option number B Suli, option number C लिङ्कल भएछ यो लिङ्गल है, लिङ्गल है, अप्सन नम्बर डी मापचोक भनेको छ। यसको सही आन्सर दिनु त, किराँतकालमा पञ्च अपराध सम्बन्धी न्यायिक कार्य दिएका मध्ये कुन निकायले गर्दथ्यो? अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हुन्छ? यसको सही आन्सर भनेको सुली है। सुली पञ्च अपराध सम्बन्धी कार्य गर्थ्यो नि त है। ल त्यसै गरी प्रश्न नम्बर 9 मा जाउँ। प्रश्न नम्बर 9 ले के भनेको छ, तलका वाक्यांश मनन गरी सही विकल्प छान्नुहोस् भनेको छ। ल यसको सही आन्सर दिनु त। ल।
अप्सन नम्बर एले भनेको छ चुरे पर्वत श्रेणी नेपालको पश्चिमदेखि कोशीसम्म महाभारत पर्वतको समानान्तर रूपमा फैलिएको छ। अप्सन नम्बर बीले नेपालको कोशी नदी पूर्व धुम्का थुम्कीको रूपमा रहेको चुरे पर्वतलाई डन्डुवा पनि भनिन्छ भनेको छ। यसको सही आन्सर दिनु त। नेपालको कोशी नदी पूर्व थुम्का थुम्कीको रूपमा रहेको चुरे पर्वतलाई डन्डुवा भनिन्छ, यो होइन नि, गलत भयो। र चुरे पर्वतको नेपालको पश्चिमदेखि कोशीसम्म महाभारत पर्वतको समानान्तर रूपमा फैलिएको छ भनेको छ, यो चाहिँ राइट भयो है, यसको राइट भयो। ल क मात्र सही भन्ने अप्सन चाहिँ राइट हुन्छ है। ल क मात्र सही भन्ने अप्सन चाहिँ राइट भयो। ल ओके, क मात्र सही भन्ने अप्सन चाहिँ राइट भयो, क मात्र सही भन्ने अप्सन चाहिँ यहाँ चाहिँ राइट भयो है। ल ओके, त्यसै गरी प्रश्न नम्बर 10 मा जाउँ। प्रश्न नम्बर 10 ले के भनेको छ, न्यानो समतिसोड हावापानी नेपालको डट डट मिटरदेखि डट डट मिटरसम्मको उचाइमा पाइन्छ भनेको छ। यसको सही आन्सर दिनु। ल न्यानो समतिसोड हावापानी नेपालको डट डट मिटरदेखि डट डट मिटरसम्मको उचाइमा पाइन्छ भनेको छ। अप्सन नम्बर ए 65 मिटरदेखि 1200 मिटरसम्म, अप्सन नम्बर बी 600 मिटरदेखि 1500 मिटरसम्म, अप्सन नम्बर सी 1000देखि 8000 मिटरसम्म र अप्सन नम्बर डी 1200देखि 2100 मिटरसम्म भनेको छ। यसको सही आन्सर दिनु त। यसको सही आन्सर चाहिँ कुन हुन्छ त भन्दाखेरि न्यानो समतिसोड हावापानी भनेको चाहिँ 1200देखि 2100 मिटरसम्मको उचाइलाई मानिन्छ है। ल त्यस्तै गरेर प्रश्न नम्बर 11 मा जाउँ। कोशी नदीको सबैभन्दा पश्चिममा रहेको सहायक नदी कुन हो भनेको छ। ल option number A Indravati, option number B Sunkoshi, option number C Tamakoshi र अप्सन नम्बर डी लिखु भनेको छ। यसको सही आन्सर दिनु। कोशी नदीको सबैभन्दा पश्चिममा रहेको सहायक नदी कुन हो त? अप्सन नम्बर ए बी सी डी मध्ये कुन सही हुन्छ? यसको सही आन्सर भनेको चाहिँ इन्द्रावती होइन। कोशी नदीको सबैभन्दा पश्चिममा रहेको सहायक नदी भनेको चाहिँ इन्द्रावती हो। ल त्यसै गरी प्रश्न नम्बर 12 मा जाउँ। प्रश्न नम्बर 12 ले के भनेको छ, नेपालमा सिधे नुन बिरे नुन तलका मध्ये कुन जिल्लामा पाइन्छ भनेको छ। प्रख्यात जिल्ला चाहिँ कुन हो भनेको छ क्या। नेपालमा सिधे नुन बिरे नुन तलका मध्ये कुन जिल्लामा पाइन्छ भनेको छ। Option number A Gorkha, option number B Rasuwa, option number C Sankhuwasabha र अप्सन नम्बर डी दोलखा भनेको छ। यसको सही आन्सर दिनु त। नेपालमा सिधे नुन बिरे नुन तलका मध्ये कुन जिल्लामा पाइन्छ? अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हो? यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर बी रसुवामा पाइन्छ हैन, सबैभन्दा बढी चाहिँ रसुवामा पाइन्छ। ल त्यसको प्रश्न नम्बर 13 मा जाउँ। प्रश्न नम्बर 13 ले के भनेको छ, पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने अर्धवृत्ताकार काल्पनिक रेखालाई के भनिन्छ भनेको छ। ल हेर्नु त, पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने अर्धवृत्ताकार काल्पनिक रेखालाई के भनिन्छ? अप्सन नम्बर ए अक्षांश, अप्सन नम्बर बी देशान्तर, अप्सन नम्बर सी कर्कट रेखा र अप्सन नम्बर डी मकर रेखा भनेको छ। यसको सही आन्सर दिनु। अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हुन्छ? यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर बी देशान्तर सही हुन्छ हैन। पृथ्वीको उत्तरी र दक्षिणी ध्रुव जोड्ने अर्धवृत्ताकार काल्पनिक रेखालाई चाहिँ के भनिन्छ? देशान्तर भनिन्छ। ल त्यसै गरी प्रश्न नम्बर 14 मा जाउँ। प्रश्न नम्बर 14 ले के भनेको छ, नेपालमा कति जिल्लाको सिमाना चीनसँग मात्र जोडिएको छ भनेको छ। ल हेर्नु त, नेपालमा कति जिल्लाको सिमाना चीनसँग मात्र जोडिएको छ भनेको छ। अप्सन नम्बर ए 2वटा जिल्ला, अप्सन नम्बर बी 8वटा, अप्सन नम्बर सी 11वटा र अप्सन नम्बर डी 13वटा भनेको छ। यसको सही आन्सर दिनु। नेपालमा कति जिल्लाको सिमाना चीनसँग मात्र जोडिएको छ? अप्सन नम्बर डी 13वटा जिल्लाको सिमाना चाहिँ चीनसँग मात्र जोडिएको छ है। ल त्यसै गरी प्रश्न नम्बर 15 मा जाउँ। प्रश्न नम्बर 15 ले के भन्छ, दोर्जे लाक्पा हिमाल कुन जिल्लामा पर्दछ भनेको छ। ल दोर्जे लाक्पा हिमाल कुन जिल्लामा पर्दछ भनेको छ। Option number A Manang, option number B Dolakha, option number C Sindhupalchok र अप्सन नम्बर डी रसुवा है। दोर्जे लाक्पा हिमाल कुन जिल्लामा पर्दछ? तलका मध्ये एबिसिडी मध्ये कुन सही हुन्छ? यसको सही आन्सर भनेको चाहिँ सिन्धुपाल्चोक हैन। दोर्जे लाक्पा हिमाल सिन्धुपाल्चोक जिल्लामा पर्दछ। ल त्यसै गरी प्रश्न नम्बर 16 मा जाउँ। प्रश्न नम्बर 16 ले के भनेको छ, नेपालमा दास प्रथाको उन्मूलन कहिले भयो भनेको छ है। नेपालमा दास प्रथाको उन्मूलन कहिले भयो? अप्सन नम्बर ए विक्रम सम्वत 1975, अप्सन नम्बर बी विक्रम सम्वत 1978, अप्सन नम्बर सी विक्रम सम्वत 1981 र अप्सन नम्बर डी विक्रम सम्वत 1983 भनेको छ। नेपालमा दास प्रथाको उन्मूलन कहिले भयो भनेको छ। अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हुन्छ? अप्सन नम्बर सी 1981 मा चाहिँ चन्द्र शमशेरले गरेका थिए। नेपालमा दास प्रथाको उन्मूलन चाहिँ 1981 मा चन्द्र शमशेरले गरेका थिए। ल प्रश्न नम्बर 27 मा जाउँ। प्रश्न नम्बर 27 ले के भनेको छ, ICC men's T20 world cup 2026 मा कति मुलुकहरू सहभागी भएका थिए भनेको छ। है अप्सन नम्बर ए 18, option number be 20, option number C 26 र अप्सन नम्बर डी 30 भनेको छ। ICC men's T20 world cup 2026 मा कति मुलुकहरू सहभागी भएका थिए? अप्सन नम्बर एबिसिडी मध्ये कुन सही हुन्छ? यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर बी 20वटा मुलुकहरू सहभागी भएका थिए है। T20 world cup 2026 मा चाहिँ नेपाल ग्रुप डीमा परेको थियो है यसैमा। ल त्यसका प्रश्न नम्बर 28 मा जाउँ। प्रश्न नम्बर 28 मा जाउँ। फाइनेन्सियल एक्सन टेक फोर्सले नेपाललाई ग्रे लिस्टमा राख्ने घोषणा कहिले गर्यो भनेको छ है। ल हेर्नु त, फाइनेन्सियल नेपाल चाहिँ ग्रे लिस्टमा राख्ने घोषणा कहिले कहिले राख्ने गरेको घोषणा गरेको थियो भन्दाखेरि 2025 फेब्रुअरीमा चाहिँ राख्ने घोषणा गरेको थियो है। 2025 फेब्रुअरीमा चाहिँ घोषणा गरेको थियो। ल, त्यसै गरी प्रश्न नम्बर 29मा जाउँ। संयुक्त राष्ट्रसङ्घले सन् 2024देखि 33को दशकलाई कुन दशकको रूपमा मनाउने घोषणा गरेको छ भनेको छ। ल हेर्नु त, संयुक्त राष्ट्रसङ्घले सन् 2024देखि 33को दशकलाई कुन दशकको रूपमा मनाउने घोषणा गरेको छ? Option number A United Nation Decade of Healthy Ageing, option number B International Decade of Indigenous Language, option number C United Nation Decade on Ecosystem र option number D International Decade of Science for Sustainable Development भनेको छ। यसको सही आन्सर दिनु त, अप्सन नम्बर कुन सही हुन्छ? यसको सही आन्सर भनेको चाहिँ International Decade of Science for Development हुन्छ है। ल, त्यस्तै गरेर प्रश्न नम्बर 30मा जाउँ। प्रश्न नम्बर 30ले के भनेको छ? नेपालको सबैभन्दा पुरानो हस्पिटल कुन हो भनेको छ। ल, यसको सही आन्सर दिनु त, नेपालको सबैभन्दा पुरानो हस्पिटल कुन हो? Option number A Bir hospital, option number B Trichandra military hospital, option number C Trivi शिक्षण अस्पताल, अप्सन नम्बर डी नेपाल प्रहरी अस्पताल भनेको छ। नेपालको सबैभन्दा पुरानो हस्पिटल कुन हो? अप्सन नम्बर ABCD मध्ये कुन सही हुन्छ? यसको सही आन्सर भनेको चाहिँ अप्सन नम्बर ए वीर हस्पिटल चाहिँ सही हुन्छ है। अप्सन नम्बर ए वीर हस्पिटल चाहिँ सही होइन। ओके, त्यस्तै गरेर प्रश्न नम्बर 31मा जाउँ। प्रश्न नम्बर 31ले के भनेको छ? सार्क संस्कृति केन्द्र कुन देशमा रहेको छ भनेको छ है। सार्क संस्कृति केन्द्र कुन देशमा रहेको छ भनेको छ। Option number A Sri Lanka, option number B Nepal, option number C Pakistan र अप्सन नम्बर डी भारत भनेको छ। सार्क संस्कृति केन्द्र कुन देशमा रहेको छ भनेको छ। यसको सही आन्सर दिनु त, यसको सही आन्सर कुन हुन्छ? सार्क संस्कृति केन्द्र कुन देशमा रहेको छ? Option number A Sri Lanka, option number B Nepal, option number C Pakistan र अप्सन नम्बर डी भारत भनेको छ। यसको सही आन्सर कुन हुन्छ? अप्सन नम्बर ए श्रीलङ्का चाहिँ यसको सही आन्सर भयो है।